ओ जम्मै गएर खुट्टे। सबैको बुढीले यसरी काम गर्यो भने चाहिँ ए काम गरेर खान्न गाइस, हेर्ने यस्तो भइसक्यो खुट्टा। त्यो झार झार काट्नु पऱ्यो बुढी। यो भन्दा त बरु खाडीमा बेल्चा हाने ठिक। Hello guys, welcome back my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि good and fight and fit छु होइन। आज चाहिँ म यता नयाँ ठाउँमा, हेर्नुहोस् खेत अरे यता चाहिँ खेतमा आएको गाइस। नेपाल आइपुगेपछि होइन, फाइनली म चाहिँ खेतमा यसो खेत हेर्न आएको। यहाँ हिँड्न निकै गाह्रो छ हेर, आलीमा हिँड्न गाह्रो छ है। मेरो बुढी हेर्ने हो गाइस, शर्म लागेको छ मेरो बुढीलाई बिचरा, के गर्नु, शर्म लागेको छ। हाम्रो खेततिर जानु लागेको है हामी चाहिँ। कुसियाले खाने इसेर खानु त इसेर कुसी इसिदिउँ अब यिनीहरू दिनु माल्छ। ए हो नि त, अनि कुलन काकाले हामी यहाँ खेतमा पानी हाल्न आएको है गाइस। यार यस्तो छ खेत भने पुरै पानी सुकेर बसिरहेको छ यार। मेरो बुढीले धान रोपेको के रोपेको यस्तो पुरै पानी सानी छैन यहाँ, सबै सुकिसकेको रहेछ। अनि सुमन हम नाकाक माडल इसाल त भन्नु आज भन्न नाकाक माडल इलाम काकी पछि इलाम माले दिन अनि छोक छोक पान्छ तर भिर पनि लियो डीमा चाहिँ माले छोक पान्छ। कुसी कुसी न गर यसै काट्ने छैन यसै उस माला कुराले अनि इलाको उस फिस माला है हो यसै काट कोरे इसियालमा हाल्छ नि इसे इसे निस अनि इसे काट उसे सोमान नि त अनि ओ लास्टमा काट। ए ठिकै नि त्यसरी छोछ हो से नि डिले हो छैन। हामी चाहिँ यहाँ पानी भर्न आएको गाइस, पानी लगाउन आएको खेतमा। मेरो बुढीहरू म फर्स्ट टाइम खेतमा आएको छ है। लास्टै राम्रो लाग्यो कि यता भ्यू हेर्न होइन, त्यही भएर यसो खिचौँ भनेर भ्लग बनाइदिउँ भनेको। बेलुका बेलुकाको भाइ त्यस्तै छ। नेपाल आइपुग्यो गाइस, लास्टै आफ्नो देशमा आएपछि छुट्टै मजा हुने रहेछ। जति गर्मी भयो भने गर्मी त लास्टै छ गाइस। फेरि यो त अरू खेत रहेछ यार, हेर्नु त कति राम्रो छ। किशोर कानुवाले नाको जम्मै सिउली पनि त्यो कुन चाहिँ घर लिसी सु छोइहाल्दैछ खुला रोटी दिएमा त मेरो पहिला छोइ लिएर आएको, बिउ लिएर आएको हेर्नु गाइस। ल हेर्नु, बिउ लिएर आएको रोप्ने भनेर जोटेकै छैन, ट्र्याक्टरले पनि जोड्दिनँ अरे यहाँ। अब कसरी रोप्ने होला? कुला अब रोप्ने त ए भगवान्, यहाँ रोप्ने अरे गाई चाहिँ कसरी रोप्ने यहाँ यस्तो उसमा यिनीहरू रोप्ने न रोप्ने रहेछ। ए अच्छा, यिनीहरू चाहिँ दिने के हुँदैछ त नि, दिने काकमा अब कहिले छ। गर्मी छ हौ, लास्टै गर्मी छ। यो ठाउँ टाइछि नाम काउसडी, काउसडी ठाउँ अरे यसो त यार। यो सुमा त गर इसरमा गइछ ले अब अनि पछि सुयालो गएछ पछि अनि पछि गयो कि पनि अनि
होरी चार त कसले हो चैतो छोरो बिच मात्र घरको वैठै जाँदैछ 3 घन्टा ल त।
अनि माको खेल्दा होइन
7000।
दुःखले यहाँ होइन काम लागेको चाहिँ मरेछ थ्यात। मधेसमा काम गर्न गाह्रो छ गाइस यार, भन्ने मात्र। खेत पनि यस्तो छ यार, गिजिक गिजिक परेको, पुरै पानी छिर्दो रहेछ। यस्तो छ, पुरै घारी छ। अब यस्तोमा खेत रोपेर खाने भनेको गाह्रै हो कि मधेसमा, चितवनतिर काभ्रेतिर ट्र्याक्टरले जोड्दिन्न अरे यहाँ किन।
पानी धेरै भएर कि पानी धेरै भयो भने फसिन्छ अरे गाइस।
कानो गर हो यी कुटी लेखेर 15 गते।
ल कुछ चाहिँ यहाँनिर हो मालकोराले
ऊ चाहिँ पोल्ले नि, ऊ पोलिदिन्छ।
हो मालक पुल बोच
अँ अँ किन दाउन ऊ
उस निम्सिनीमा हाले कुनाले पुल
माले गिला जा उसी गर छिनु नि किन दाउन हो त मलाई
ए
त्यो छान धेरै छोजा
सेचले छोदा जिवाली यस्तो डिगाको नपक्रै छैन झन्।
इला बरु से दाउन ला इगु जिउ कोनी पिन्चे सबर र दिया भेले उला ताले आपेल लाङ कान भेले होला।
झाँचीको लेख्छु त्यो झाँचीको
काटे कोकी काटे झाची के छन् दिन अनि रोप्दैन के के ढुङ्गा हो से छोसँग चिर
कोत्रो लेसी कसले यो जम्मिहाल्छ।
त्यसो अर्को लाइन लेख्यो उर्सी काट गरेर
हेर्नु गाइस, मेरो बुढी रोपेको यस्तो दुःख गरेर रोप्छ यार। छ्या, मैले नगर भनेको मान्दैन। यो झार काट्नु पऱ्यो पहिला, यहाँ ट्र्याक्टरले जोडिदिन्न अरे होइन, झार काट्नु पऱ्यो। झार काटेर फेरि यो कोड रोप्छ नि घरतिर त्यो बारीमा सेम सेम गरेर यसरी रोपेर दुःख गरेर छन् बिचरा मेरो बुढीले। यस्तै हुनुपर्छ है सबको बुढी चाहिँ गाइजहरू, सबैको बुढीले यसरी काम गऱ्यो भने चाहिँ त्यो विदेशमा कमाएको बुढाको पैसाहरू चाहिँ बच्ने सम्भावना धेरै हुन्छ होइन। सो मैले प्रशंसा गरेको होइन मेरो बुढीको होइन, तर गर्नु चाहिँ पऱ्यो नि त दुःख सबैले होइन, दुःख चाहिँ गर्नुपर्छ भनेको है गाइज है। मेरो बुढीले यत्रो खेत रोपेर भ्याइसकेको रहेछ। यो माथितिरको दुई तिनवटा चार यो माथिको तिनवटा छ, यहाँ रोप्ने भनेर यति रोपिसकेको रहेछ। अनि त्यो झार काट्नु पऱ्यो, झार काटेर रोप्ने गाह्रो छ हौ काम त यहाँ। है जग्गाले
होला त गिलोले
घाँस चाहिँ काले ठिक त ल ल यहाँको यो भिडियो जाने है गाइज।
कछिन लम्सोले
गाइज म चाहिँ अब त्यो काट्न जान्छु है, त्यो झार काट्न खुट्टामा माथि लाउनु पऱ्यो, के गर्ने लौरे मान्छे अब काम गर्नु पऱ्यो के घरतिर आएपछि त होइन। ऐ धेरै माको छन्, 2-3 वर्षपछि यस्तोमा पस्दैछु गाइज।
दादा
ओहो ओ जम्मै गएर खुट्टे त हेर्नु त गाइज, 2-3 वर्षपछि ले ले हाम्रो मजा आउँदो रहेछ नि ल। ल म चाहिँ काट्छु है गाइज अब। ल जानु हेर्नु है गाइज, म घाँस कसरी काट्छु, घाँस कसरी काट्छु हेर्नु घाँस। यस्तो त हामी जमाना भैँसीलाई कति काटे काटे यस्तो होइन, जमाना भैँसीलाई कति काटे काटे मजाको होइन नि। म त एकछिन मात्रै हो फेरि, म त सबै चाहिँ कहाँ काट्छ। हेर्नु त गाइज, तपाईँहरूको भैँस छ भने भन्नु, यता टक्क घाँस ल्यायो भने गरिन्छ क्या काम त यार, विदेशमा गरे पनि यहाँ गर्न त सकिहाल्छ नि, जानिहाल्छ। आहा 2 वर्ष 2.5 वर्षपछि बल्ल आज घाँस काट्दैछु है गाइज। केमा पट्टै गयो त नि, साह्रै गरेको छ यार। यस्तोमा कसरी
मिसान जाउला इरो मोबाइल घमु गिटा
कसरी खेत रोप्ने हो गाइज, यसरी गाह्रो छ हौ यहाँ।
छिच्चिन खुरखुर टाढा जन्ने
यस्तोमा घाँस काट्ने यो भन्नु त बरु खाडीमा बेल्चा हाने ठिक छ गाइज है। त नआउनु होला यार घरतिर यार, यस्तै काम लगाउँछ मेरो बुढीले। आजै मात्र आइपुग्यो फेरि घरमा फेरि है, आजै आइपुग्यो, आजै मलाई यत्रो घाँस कता
यहाँ बेइज्जत पारी ताले भयो नाको मोबाइल छिटो
पसिना आइसक्यो, काम गर्न सकिनँ कि अब गाइज यार।
छिच्चिनी
यो हुन्न, यो हुन्न, यो काम गरेर खान्न गाइज।
बलौ खाज
हेर्नु यस्तो भइसक्यो खुट्टा।
बुढा काला नाटक पारी इज्जत दिएर बरै।